स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हामीले युज गर्ने एनटिसी सिममा हामीले सापटी लोन कसरी लिन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाएर देखाउँदैछु। यदि तपाईहरु पनि एनटिसी चलाउनुहुन्छ, एनटिसीको तपाईहरु सिम चलाउनुहुन्छ भने तपाईहरुले चलाउनु भएको एनटिसीमा तपाईहरुले सजिलै एनसेलको जस्तै तपाईहरुले लोन लिन सक्नुहुन्छ। यो नयाँ तरिकाले तपाईहरुले पनि तपाईको मोबाइलमा तपाईहरुले सजिलै लोन लिन सक्नुहुनेछ। यदि तपाईहरुलाई पनि एनटिसीबाट लोन कसरी लिने भन्ने विषय तपाईहरुलाई थाहा छैन भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरु सिक्नुहोला। अहिले हामीलाई इमर्जेन्सी परेको बेला हाम्रो मोबाइलमा ब्यालेन्स हुँदैन र ब्यालेन्स नभएको अवस्थामा हामीले कसैलाई फोन गर्न सक्दैनौँ र त्यसै गरी तपाईँ कतै दुर्गम ठाउँमा हुनुहुन्छ भने तपाईँको ब्यालेन्स सकियो भने तपाईहरुले ब्यालेन्स किन्नको लागि दोकान जानुपर्ने हुन्छ, टाढोसम्म तपाईहरुले हिँड्नुपर्ने हुन्छ। अथवा त्यसै गरी तपाईहरुलाई कुनै बेला त्यस्तो इमर्जेन्सी पर्न सक्छ जुन इमर्जेन्सी पर्दाखेरि तपाईँको मोबाइलमा ब्यालेन्स छैन, तपाईँको घर छेउसम्म दोकान पनि छैन भने तपाईहरुलाई एकदम गाह्रो हुन सक्छ। त्यही भएर तपाईहरुलाई आज मैले कसरी एनटिसीबाट हामीले लोन लिन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाएर देखाउँदैछु। भिडियो सुरु गरेँ ल तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
यदि तपाईहरु एनटिसीको तपाईहरुले लोन लिन चाहनुहुन्छ भने त्यसको लागि सबैभन्दा सुरुमा तपाईको सिम 6 महिनाभन्दा हुनुपर्छ। यदि तपाईले सिम भर्खरै चलाउनु भएको छ अथवा तपाईको 6 महिनाभन्दा तपाईको अगाडिको छ, 6 महिना पुगेको छैन भने तपाईहरुले लोन लिन पाउनुहुन्न। त्यसै गरी 50 रुपियाँ तपाईहरुले लिन पाउनुहुनेछ, जुन तपाईको मोबाइलको ब्यालेन्समा तपाईको 50 रुपियाँ भनेर देखाउँदैन, तर तपाईहरुले चाहिँ जब तपाईहरुले कल गर्नुहुन्छ, कल गर्दाखेरि तपाईको ब्यालेन्स तपाईको त्यति बेला तपाईको काटिनेछ। अनि जब तपाईहरुले नयाँ रिचार्ज लाउनुहुन्छ, त्यो रिचार्ज लाउँदाखेरि तपाईको 50 रुपियाँ फेरि तपाईको ब्यालेन्सबाट तपाईको काटिनेछ। र तपाईहरुले यो लोन लिएर तपाईहरुलाई त्यस्तो आपत परेको बेला तपाईहरुले चाहिँ सजिलै तपाईहरुले यो सेवा युज गर्न सक्नुहुन्छ। तपाईहरुले एनटिसीबाट सापटी सेवा सुचारू गर्नुको लागि तपाईहरुले म्यासेज गर्नुपर्ने हुन्छ। तपाईहरुले म्यासेज गर्नका लागि तपाईहरुले जुन यो म्यासेज बक्स देख्नुभएको छ, यो म्यासेज बक्समा तपाईहरु जानुहोस्। म्यासेज बक्समा तपाईहरु गइसके पछाडि तपाईहरुले क्रिएटमा तपाईहरुले क्लिक गर्नुहोला र क्रिएटमा क्लिक गरिसकेपछि तपाईहरुले 1477 नम्बरमा तपाईहरुले एनटिसीलाई तपाईहरुले सेन्ड गर्नुपर्ने हुन्छ म्यासेज। 1477 लेखिसके पछाडि तपाईहरुले तल स्टार्ट भनेर तपाईहरुले टाइप गर्नुहोला। यो स्टार्ट भन्ने शब्द तपाईहरुले टाइप गरेर तपाईहरुले चाहिँ अब सेन्ड गर्नुपर्ने हुन्छ। जस्तै मैले तपाईहरुलाई सेन्ड गरेर देखाउँदैछु। सेन्ड गरिसके पछाडि तपाईहरुलाई एनटिसीले तपाईहरुलाई म्यासेज अब रिप्लाई गर्छ, तपाईको सेवा सुचारू भयो कि भएन भनेर तपाईहरुले देख्न सक्नुहुन्छ। मैले स्टार्ट लेखेर पठाइसके पछाडि तपाईहरुले यहाँ म्यासेज रिप्लाई गरेको देख्न सक्नुहुन्छ। एनटिसीले नमस्ते, सापटी सेवा लिनुभएकोमा धन्यवाद, सेवा आवश्यक नभएमा स्टप लेखी 1477मा फेरि सेन्ड गर्नुहोला भनेर तपाईहरुलाई पठाएको छ। यदि तपाईहरुले अब यो सेवालाई एक्टिभ गरेर राख्नुहुन्छ भने तपाईहरुको जब ब्यालेन्स तपाईको सकिन्छ त्यतिखेर तपाईहरुले 50 रुपियाँ ब्यालेन्स गरेर तपाईहरुले चाहिँ कल गर्न सक्नुहुन्छ सापटी भने। तपाईहरुले फेरि यो सेवालाई तपाईहरुले यदि लिन चाहनुहुन्न भने पनि तपाईहरुले यहाँ देखिराख्नु भएको छ, स्टप लेखेर तपाईहरुले सेन्ड गर्नुहोला भनेर तपाईहरुले लेखेको छ। र तपाईहरुलाई चाहिँ मैले अहिले यो बुझाउन लागि मात्रै तपाईहरुलाई मैले यो भिडियो बनाएको हुनाको कारणले गर्दाखेरि मलाई चाहिँ अहिले आवश्यक छैन, त्यही भएर तपाईहरुलाई मैले फेरि यहाँनिर स्टप लेखेर मैले चाहिँ सेन्ड गर्दैछु। तर तपाईहरुले चाहिँ सापटी लिनको लागि चाहिँ तपाईहरुले स्टार्ट लेखेर तपाईहरुले 1477मा तपाईहरुले पठाउन सक्नुहुनेछ। तपाईहरुले यस्तो म्यासेज तपाईहरुले देख्न सक्नुहुनेछ। तर मैले चाहिँ अब स्टप गर्दैछु, तपाईहरुलाई मैले फेरि अब यसलाई सेन्ड गरेर देखाएँ। अब स्टप भइसके पछाडि अब तपाईहरुलाई फेरि यसले म्यासेज गर्नेछ कि तपाईको सापटी सेवा स्टप गरिएको छ भनेर तपाईहरुले देख्न सक्नुहुनेछ। यसरी तपाईहरुले तपाईको एनटिसी तपाईहरु सिम चलाउनुहुन्छ भने तपाईलाई कुनै आपत परेको बेलामा यो तरिकाले सजिलै तपाईले एनटिसीको सिम प्रयोगकर्ताहरूले तपाईहरुले चाहिँ सजिलै सापटी सेवा तपाईहरुले लिन सक्नुहुन्छ। यहाँनिर म्यासेज देख्न सक्नुहुन्छ फेरि तपाईको सापटी सेवा बन्द गरेको छ भनेर। यो तरिकाले तपाईहरुले चाहिँ सजिलै एनटिसीको सिम तपाईहरु युज गर्नुहुन्छ भने यो तरिकाले तपाईहरुले सापटी लिन सक्नुहुन्छ भन्दै तपाईहरुलाई मैले आज एकदम सजिलो विषयमा तपाईहरुलाई मैले यदि कसैलाई थाहा छैन भने सहयोग होस् भन्ने हिसाबले तपाईहरुलाई मैले सापटी कसरी लिने भन्ने विषयमा भिडियो बनाएर देखाएँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, यो भिडियो कस्तो लाग्यो तपाईहरुले मुनि कमेन्ट गर्नुहोला र त्यसै गरी तपाईहरु हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो मेहनतको लागि पनि तपाईहरुले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।